दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी कार्यक्रम मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, पछिल्लो समय इन्टरनेटको पहुँचसँगै ठगीको स्वरूप पनि फेरिएको छ। सामाजिक सञ्जालबाट हुने ठगी दिनानुदिन बढ्दो छ, जहाँ तपाईँले चलाइरहेको मोबाइलमा पत्तै नपाई तपाईँ ठगिसकेको हुनेछ। हो, यस्तै हुँदै नहुने प्रलोभनमा परेर नेपालीले करोडौँ रकम गुमाएका छन्। त्यसमध्ये एउटा ठुलो ठगी बाहिरिएको छ, जुन आजभोलि सबै आफैलाई एसएमसी पीडित भनिरहेका छन्। हो, एउटा एपबाट असामान्य ठगी भएको छ, जुन तपाईँ कल्पना गर्न समेत सक्नुहुन्न, तर गिरोहले बसी बसी मोबाइलमा भिडियो हेर्नुहोस् भन्दै बीसौँ करोड ठगेर फरार भएका छन्। त्यो हो अर्निङ एपको नाममा खोलिएका एसएमसी एप, जसले आज गाउँ गाउँदेखि विदेशसम्मका नेपाली ठगिएका छन्। एसएमसी एप र एसएमसी गिरोहमा केन्द्रित छ आजको मिसन न्युज। के तपाईँ बसी बसी मोबाइलमा भिडियो हेर्नुहोस् र पैसा कमाउनुहोस् भन्ने प्रलोभनमा त पर्नु भएन? पर्नु भएको भए तपाईँ फस्नु भएको छ। यस्तै प्रलोभनमा परेर नेपालीले करोडौँ रकम गुमाएका छन्, जुन एसएमसी भन्ने एपको भरपर्दा स्वदेश र विदेशमा रहेका नेपाली पीडित बन्न पुगेको छ। साइबर ब्युरोमा 9 करोडको त उजुरी नै परेको छ। आजभोलि ब्युरोमा पीडितको लाइन लागेको छ।
एसएमसी को ठगीको जालो, डाक्टरदेखि व्यापारीसम्म ठगिए, साइबर ब्युरोमा 9 करोडको उजुरी। के तपाईलाई पनि मोबाइलमा भिडियो हेर्नुस् अनि लाखौं कमाउनुस् त भनेका छैनन्? यदि त्यसो हो भने होसियार, तपाई ठगको टार्गेटमा पर्नु भएको छ। हो, अहिले यस्तै मोबाइलमा भिडियो हेरेर पैसा पाउने भन्ने प्रलोभनमा पर्दा हजारौं ठगिएका छन्। गाउँका सोझा साझादेखि सहरका व्यापारीसम्मले भयभरको रकम गुमाएका छन्। हो, एसएमसी भन्ने सामान्य एपको भर पर्दा नेपालीको करोडौं गुमेको छ। कुनै बेलाको नेटवर्किङ धन्दा जस्तै गरी अहिले एसएमसीले नेपालीलाई मर्नु न बाँच्नुको दोसाधमा पुर्याएको छ। किस्ता किस्तामा पैसा डिपोजिट गर्दा पैसा फिर्ता दिने गरेका एसएमसी एपका गिरोहले पिरामिड शैलीमा नेपालीलाई ठगेका हुन्। देश विदेशमा रहेका नेपालीहरू अहिले ठगिएको भन्दै प्रहरीकोमा पुगेका छन्। प्रहरीको साइबर ब्युरोमा अहिले दैनिक सयौंको संख्यामा उजुरी परेको छ।
विज्ञापन ऐन आकर्षित हुनसक्छ, कसैका गोप्य कुराहरू फोटोहरू बाहिर ल्याइदियो, व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन हुनसक्छ, त्यहाँतिर लागू हुनसक्छ, त्यो पनि साइबर अपराध भनिदिएको छ। भनेपछि धेरै अन्य अपराधहरूको पनि आम जनताको के बुझाइ छ भने इन्टरनेटबाट हुने सबै साइबर अपराध हो। त्यो भएर निवेदनको सङ्ख्या एकदमै बढेको छ। कम्पेरिटिभली हेर्ने हो भने हाम्रो गत आर्थिक वर्षमा 18,926वटा निवेदन हो, होइन। अब अहिले हाम्रो लगभग 6,000 प्लस पुगिसके। अब झन् बिचमा यो केही माहौलले गर्दा मात्रै बिग्रिया हो, नत्र त सङ्ख्या झन् हुन्थ्यो होला। भनेपछि यो इन्टरनेटको प्रयोग व्यापक भएको छ, सामाजिक सञ्जाल व्यापक प्रयोग भएको छ, तर हामी सही सदुपयोग गर्न नजानेर चाहिँ हामी चाहिँ यसमा चाहिँ यसको चाहिँ समस्यामा परिरहेको छौँ र निवेदनको सङ्ख्या एकदमै बढेको छ। अब यसमा चाहिँ हाम्रो चाहिँ कसरी चाहिँ अब हेर्ने, कसरी गर्ने, यो चाहिँ किनभने तपाईँको चाहिँ देशभरि नै साइबर अपराध हेर्ने भनेर भनिएको अवस्था छ, तर के छ त समस्या त्यहाँ जनशक्ति छैन। विशेष गरी चाहिँ साइबर अपराधलाई चाहिँ बुझ्न सक्ने जनशक्ति चाहियो हामीलाई चाहिँ
उजुरी अझै बढ्ने देखिन्छन्। नेपालको पूर्व पाँचथर, इलामदेखि सुदूर पश्चिमको ग्रामीण भेगकाहरू प्रहरीकोमा उजुरी दिन पुगेका छैनन्। साइबर ब्युरोका अनुसार सोमबारसम्म मात्रै 9 करोडको ठगीको प्रमाणसहित एसएमसी पीडितहरू ब्युरो पुगेका छन्।
पनि छ। र हजुरले भने जस्तै एउटा यो एसएमसी नेपाल भन्ने अहिले चाहिँ एउटा ग्रुप चाहिँ बनिएको छ। यसको विस्तृत रूपमा अध्ययन गर्दाखेरि हाम्रो चाहिँ पिरामिड स्ट्रक्चरको देखिन्छ। यो धेरैजना मान्छेहरू चाहिँ यसमा चाहिँ इन्भल्भ भएको देखिन्छ। यसका धेरै प्लानहरू छन्, K1 देखि K9 सम्म भन्ने प्लानहरू छ। हरेक प्लानमा कति डिपोजिट गर्ने, कति डिपोजिट गरेपछि कति मुभी क्लिपहरू हेर्नुपर्ने, त्यो हेरे बापत चाहिँ कति पैसा पाउने भन्ने खालको प्लानहरू छ। यहाँहरूले पनि सामाजिक सञ्जालमा धेरै देख्नुहुन्छ, एकचोटि हेर्नुहोला। त्यसरी चाहिँ मान्छेलाई चाहिँ ठगेको छ। र यसमा जस्तो म त्यसमा इन्भल्भ भयो भने मैले कति मान्छेलाई रिफरल गरेँ त्यो बाहेक पनि कमिसन दिने भन्ने खालको प्लान भनेपछि एउटा यो पिरामिड स्ट्रक्चरमा भइरहेछ यसमा। र अहिलेसम्म यसमा अब आएर चाहिँ बल्ल चाहिँ हामी कहाँ चाहिँ 171वटा चाहिँ निवेदन आजसम्म आएको छ, जुन निवेदनमा दुई वा दुईभन्दा बढी निवेदक पनि छन् र यसरी हेर्ने हो भने जम्मा लगभग चाहिँ 500 भन्दा बढी चाहिँ पीडितहरूको निवेदन अहिलेसम्म आइसकेको छ र तिनीहरूको चाहिँ त्यो ठगिएको पैसा हेर्ने हो भने लगभग 9 करोड 5 लाख जति अहिलेसम्म पुगेको छ हामीलाई, त्यो 500 जति व्यक्तिको।
गाउँ गाउँबाट कसरी ठगीका उजुरी दिने त भन्ने विषयमा साइबर ब्युरोले नजिकको जिल्ला प्रहरी कार्यालय मार्फत उजुरी दिन सक्ने बताएको छ।
फेरि नेपालमा मात्र होइन कि विदेशी रोजगार, वैदेशिक रोजगारमा गएका हाम्रा दुःख गरिरहेका दाजुभाइ दिदीबहिनीहरूले पनि त्यहाँबाट पनि लगानी गरेर लगाएको देखिन्छ कि समस्या भयावह छ। कति हुन्छ, उनीहरूलाई कसरी न्याय दिन सकिन्छ, हामीले आफ्नो रिसोर्सले भ्याएसम्म, जनशक्तिले भ्याएसम्म हामी लागिरहेछौँ। किनभने हाम्रो त्यो केस मात्र छैन, हाम्रो अन्य धेरै अन्य केसहरू पनि छन् र सामाजिक सञ्जालदेखि लिएर अहिले इन्टरनेटको माध्यमबाट अपराधहरू धेरै छ। त्यसले गर्दा प्रेसर धेरै छ ब्युरोमा र हामीले भ्याएसम्म त्यसलाई पनि हेर्दैछौँ। प्रिमिटिभ रूपमा हामी चाहिँ प्रोएक्टिभ रूपमा सबै निहाल्न सक्दैनौँ हाम्रो कामको चापले, तर हुनसक्छ हजुरले भने जस्तै त्यो मात्रै होइन कि थुप्रै अन्य पनि होलान्। मैले यही प्लेटफर्मबाट हजुरको प्लेटफर्ममा के आग्रह गरेँ भने यसरी अनलाइनमा भएकोमा आँखा बन्द गरेर हामीले विश्वास गर्नु हुँदैन, किनभने हामीले लगानी धेरै मेहनतले कमाएको हुन्छ। इभन एउटा मान्छेले कसैसँग ऋण लिएर गरे हुनसक्छ, फाइदा हुन्छ भोलि भनेर, भोलि उसको जीवन नै एकदमै, किनभने फाइनेन्सियल म्याटर बिग्रियो भने हरेक चिज बिग्रिन्छ उसको, होइन? त्यो भएर सोचेर हामीले लगानी लगाउनुपर्छ र यस्ता अनलाइनमा त विश्वास नगरौँ भन्छु म, होइन?
त्यसो त साइबर ब्युरोमा अहिले देश विदेशमा रहेका नेपालीले आफू ठगिएको भन्दै फोन र इमेल समेत गर्ने गरेका छन्। एसएमसीले कतिलाई ठगी गरे भन्ने यकिन छैन। ब्युरोका अनुसार डाक्टर, बैंकर र व्यापारी समेत आफू ठगिएको भन्दै उजुरी लिएर साइबर ब्युरो पुग्ने गरेका छन्। भन्ने हो भने लाखौंलाई एसएमसीले पीडित बनाएको छ, जहाँ अर्बौं रकम कुम्ल्याएर एसएमसीको गिरोह फरार भएको छ।
एसएमसी एप एउटा सामान्य एप हो जहाँ बसी बसी पैसा पाइन्छ भन्दै गिरोहले सामाजिक सञ्जालमा आक्रामक विज्ञापन गर्ने गर्थ्यो। अहिले यो एप निष्क्रिय छ, तर केहीलाई भने अझै पनि कर तिर्नु भन्दै म्यासेज पठाइरहेको पाइएको छ। प्रहरीका अनुसार यो ठगीमा शिक्षित वर्ग डाक्टरदेखि बैंकरसम्म ठगिएका छन्, तर सञ्चालक को हुन् भन्ने नामो निशान छैन। एप बन्द छ। एप बन्द हुँदा प्रहरीलाई अनुसन्धानमा थप जटिलता थपेको छ, तर नेपालमा भएका गतिविधिका आधारमा प्रहरी गिरोहको नजिक पुग्ने सङ्केत गरेको छ, जहाँ पैसा बैंकिङ एकाउन्टबाटै पिरामिड शैलीमा पैसा जम्मा गर्नु पर्थ्यो।
को हुन् एसएमसी गिरोहका नाइके? प्रचण्डको फोटो समेत दुरुपयोग, डाक्टरदेखि बैंकरसम्म फसे, साइबर ब्युरोले सीआईबीको सहयोग लिने। एउटा सामान्य एप्सको असामान्य ठगी बन्न पुगेको छ अहिले एसएमसी ठगी, जहाँ सोझा साझादेखि डाक्टर र व्यापारीसम्म फसेका छन्। सामाजिक सञ्जालमा आक्रामक विज्ञापन गरेर ठगी धन्दा चलाएका गिरोहले करोडौं रकम झ्वाम पारेर अहिले फरार भएका छन्। न कम्पनी छ, न व्यक्ति, न त एप्स नै, कोही पनि सम्पर्कमा छैनन्। अहिले गिरोहले एप नै निष्क्रिय पारेको छ। एकाएक एप नै गायब भएपछि एसएमसीमा लगानी गर्नेहरूको रुवाबासी चलेको छ। पूर्वको पाँचथरदेखि पश्चिमको बैतडीसम्म छ ठगीको जालो, तर जालो फ्याँक्ने गिरोह को हुन् भन्ने यकिन गर्न भने मुस्किल छ। अमेरिकादेखि खैरहनी नगरपालिकामा दर्ता भएको प्रमाण राखेर ठगेका गिरोहले अहिले सबै विवरण नै गायब बनाएको छ। कम्पनी रजिस्ट्रारमा राखिएको विवरण समेत छैन। एसएमसीएन एडभर्टाइजिङ सर्भिस सेन्टरको नाममा कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँमा 2082 जेठ 29 गते दर्ता भएको देखिएको थियो। खैरहनी नगरपालिका 6 चितवनमा कम्पनी रहेको दावी गरे पनि अहिले कुनै कतै एसएमसीको नामो निशान देखिँदैन। प्रहरीकोमा पीडितको थामी नसक्नुको भिड छ। करोडौं ठगी गर्ने गिरोह र कम्पनीका विषयमा प्रहरीले अहिले सूक्ष्म रूपमा अनुसन्धान अघि बढाएको दावी गरेको छ। प्रारम्भिक अनुसन्धानमा एसएमसी एउटा पिरामिड शैलीमा गरिने नेटवर्किङ धन्दा देखिएको छ, जहाँ घरै बसी बसी बिना लगानी मासिक रूपमा लाखौं कमाउन सकिने भन्दै ठगी भएको पाइएको छ। यसलाई नेटवर्किङ धन्दाकै डिजिटलाइजेसन भन्न सकिन्छ। कुनै समयको युनिटी, हर्बो र नेचर हब्स जस्ता नेटवर्किङ धन्दाको विकल्पको रूपमा डिजिटल ठगी जस्तै देखिन्छ, जहाँ मोबाइलमा भिडियो हेरेर पैसा कमाइने भन्दै विभिन्न स्किमहरू राखेर धन्दा चलाउँथे। सबैभन्दा टिकटकमा आक्रामक विज्ञापन गरेर प्रलोभनमा पार्थे। अहिले नामो निशान नभएको एसएमसी को एपको नाममा भने विभिन्न टिकटक चलिरहेका छन्। SMC app Nepal, SMC official, SMC today, SMC earning app जस्ता नाममा सक्रिय छन्। हालैको नयाँ भिडियो कुनै अपलोड नभए पनि पुरानो भिडियो भने प्रशस्त भेटिन्छन्, जहाँ एसएमसी एप नेपालको नाममा रहेको टिकटक आइडीमा पूर्व प्रधानमन्त्री प्रचण्डको फोटो समेत दुरुपयोग भएको पाइएको छ। यो हेरौँ, प्रचण्डलाई केही दिए जस्तो गरेर ढाका टोपी र चस्मा लगाउने व्यक्तिले हाम्रा एसएमसी सदस्य प्रतिनिधिहरू पूर्व प्रधानमन्त्रीसँग छलफलमा रहेको भन्दै नेपालमा यस्ता कम्पनीको विकासले भाग्यमानी छु भन्दै लेखेका छन्। त्यस्तै यही आइडीमा एसएमसी पीके ग्रुप काठमाडौँ भन्दै एउटा होटलमा वर्कसप चलिरहेको देखिन्छ। त्यसो त एसएमसीले विभिन्न सामाजिक सेवा पनि गरेको भन्दै टिकटकमै प्रचार प्रसार गरेको पाइन्छ। इलाममा बाढी पहिरोमा राहत बाँडेको भिडियो र विद्यालयमा शैक्षिक सामग्री बाँड्दै गरेको भिडियो समेत टिकटकमा देख्न पाइन्छ। कतै महँगो आइफोन त कतै गाडी मोटरसाइकल उपहार पाएको भन्दै प्रलोभनमा पारेको पाइन्छ। यतिसम्म कि खसी उपहार परेको भन्नसम्म भ्याएका छन्। यसरी प्रलोभनमा पार्दा पूर्वका पाँच थरदेखि पश्चिमको बाजुरासम्मको सर्वसाधारण ठगिएका छन्। को हुन् त मुख्य गिरोह? एसएमसी को मुख्य गिरोह को हुन् भन्ने पत्ता लगाउन सकिएको छैन। तर अहिले प्रहरीको प्रारम्भिक अनुसन्धानले गिरोहको सञ्जालमा को को हुन् भन्ने अनुसन्धान गरिरहेको छ। देखिँदा सामान्य एप जस्तो देखिए पनि ठगीको मात्रा हेर्ने हो भने यो धेरै ठुलो ठगी देखिन्छ। एप निष्क्रिय छ, त्यसैले पनि कहाँ के भन्ने देखिन गाह्रो छ। तर सामाजिक सञ्जालमा भेटिएका फोटो र भिडियोका आधारमा प्रमाण जुटाउन भने सजिलै छ। फेरि यसमा एजेन्ट जस्तै हुने म्यानेजर हुने रहेछन्। एकले अर्कोलाई सिफारिस गर्दै नयाँ सदस्य बन्ने रहेछ। पिरामिड शैलीमा भएको यस ठगीमा सामान्य एजेन्टबाट अनुसन्धान गर्दै थप अन्य एजेन्टलाई अनुसन्धानको घेरामा तानियो भने मुख्य गिरोहसम्म पुग्न सक्ने देखिन्छ। जहाँसम्म कम्पनीको कुरा छ, कम्पनी व्यक्तिको नाममा प्रलोभनमा पारेर खोलिएको देखिन्छ। त्यसो त अमेरिकामा मुख्य कार्यालय भनिएको छ, त्यहाँ पनि कोही न कोही नेपालीकै संलग्नतामा यो ठगी भएको हो। भिडियो र फोटोको प्रमाण र ब्याङ्क खाताको आधारमा गिरोहसम्म पुग्न सक्ने देखिन्छ। त्यसो त ठगले वाट्सएप ग्रुपमा कुरा गर्ने गर्थे। धेरै विदेशी नम्बर थियो भने 9701715978 नेपाली नम्बर समेत प्रयोग गर्थे। अहिले यो नम्बरमा फोन भने लाग्दैन। कसरी ठगिए त हजारौं नेपाली? घरमा बसी बसी लाखौं लाख कमाई हुन्छ, दुःख गर्नै पर्दैन। कोही साथीभाइको लहै लहैमा फसे त कोही एका घरकै सदस्यकै कारण फसे। त्यसो त सामाजिक सञ्जालमा देखिएका फेक विज्ञापनबाट धेरैजना फसे र धेरै नेपाली एजेन्टबाट फसे। सुरुमा एसएमसी एप डाउनलोड गर्नु पर्थ्यो र यस अनलाइन एपमा लगानीका लागि कम्पनीले 9वटा लेयर बनाएको देखिन्छ। K1 देखि K9 सम्म लगानी गर्नेले पाउने रकम पनि फरक फरक छ। K1 मा 100, K2 मा 330, K3 मा 1140, K4 मा 3800 र K5 मा 10,800 रुपैयाँ दैनिक आम्दानी हुने भनिएको छ। नेपालका लागि एउटा अर्निङ एप आइसकेको छ। यो प्लेटफर्ममा हजुरले थोरै इन्भेस्ट गरेर हाई इन्कम गर्न सक्नुहुनेछ भन्दै फेक विज्ञापन गरेको पाइन्छ। त्यस्तै एसएमसी एपमा K4 प्याकेजमा लगानी गर्न 1,10,000, K5 मा 3,05,000, K6 मा 9,60,000, K7 मा 26,80,000, K8 मा 85 लाख र K9 मा 2 करोड 10 लाख रुपैयाँ पर्ने भनिन्थ्यो। नेपालीले K1 देखि K9 सम्म करोडौंको लगानीसम्म गरेका थिए। सुरु सुरुमा अर्निङ एप भन्दै विज्ञापन हेरे बापत पैसा पाइन्छ भनेका थिए।
केहीलाई पैसा पनि 2-3 पटक दिएर प्रलोभनमा पारे, तर पछि एकाएक करसम्म तिर्नु भन्न थालेपछि एसएमसीमा लगानी गर्नेहरू झस्किए। केहीले त फेरि कर पनि तिरे, तर पैसा फिर्ता भएन। एकाएक एप नै निष्क्रिय भयो। यो हेरौँ, यो एजेन्टलाई पठाइएको पैसाको स्टेटमेन्ट, जहाँ एकजना एसएमसीमा लगानी गरेका नयाँ सदस्यले आफ्नो एजेन्टलाई रकम ट्रान्सफर गरिएको छ। नयाँ मेम्बरले दमकमा स्थित नबिल ब्याङ्कको शर्मिला लिम्बूको नाममा रहेको ब्याङ्क खातामा रकम जम्मा गरेको देखिन्छ। रकम जम्मा गर्दा र ट्रान्सफर गर्दा गिरोहले ब्याङ्किङ च्यानल प्रयोग गरेको छ। यो त एउटा प्रतिनिधि प्रमाण मात्र हो। धेरैले ब्याङ्क खाता, ई सेवा र खल्ती जस्ता वालेटमा रकम जम्मा गरेको पाइन्छ। त्यसैले यी र यस्ता प्रमाणहरू खोज्दै गर्दा गिरोहसम्म पुग्ने सम्भावना नजिकै छ। ती एसएमसी एजेन्टको नाममा दैनिक करोडौं डिपोजिट हुन सक्छ। यी आधारहरू र प्रमाणहरूलाई लिएर अनुसन्धान थालिँदा गिरोहसम्म पुग्न समय लाग्दैन। अहिले यही एसएमसी ठगीको पीडित बन्न पुगेका शिक्षित व्यक्तिहरू नै प्रहरीकोमा डाक्टर र ब्याङ्करहरूसम्म ठगिए भन्दै उजुरी दिन पुगेका छन्।
कुनै समय हुने नेटवर्किङ धन्दाको जस्तै सञ्जाल छ एसएमसीको पनि। सुरुमा एसएमसी भित्र छिर्न एसएमसी एप डाउनलोड गर्नुपर्छ। त्यसपछि एकले अर्कोलाई सिफारिस गर्दै गर्दा मेम्बर बनाउँदै लैजाँदा बोनस पाइन्थ्यो, जहाँ ठग्नेकै लागि 9वटा लेयर बनाएको पाइन्छ। K1 देखि K9 सम्म आकर्षक स्किम राखेर प्रलोभनमा पारिन्थ्यो। 3000 लगानी गर्दा 30 दिनमा 3000 हुने र 2 करोड 10 लाख लगानी गर्दा दैनिक 8 लाख फिर्ता हुने स्किम राखेका थिए। कसरी यस्तो स्किमकै भरमा प्रलोभनमा परे त सर्वसाधारणदेखि शिक्षित वर्ग भन्नेहरू? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। अहिले एसएमसी पीडितहरूले सङ्घर्ष समिति नै गठन गरेको छ। अब कसरी पैसा उठाउने भन्ने चिन्तामा छन् पीडितहरू। प्रारम्भिक चरणमा हेर्दा ठगीको सङ्ख्या धेरै देखिन्छ। सबैजना साइबर ब्युरोमा धाउन सक्ने अवस्था छैन। गिरोहले पूर्वको पाँच थरदेखि पश्चिमको बाजुरासम्म करोडौँ रकम ठगेका छन्। यसरी ठगी बढेपछि प्रहरीले अनलाइन ठगीबाट बच्न सार्वजनिक अपिल नै गर्नु परेको छ।
साइबर ब्युरोको अनुरोध, प्रलोभनमा नपर्नु। एसएमसी एपको नाममा सामाजिक सञ्जालका माध्यमहरूबाट ठगी कार्य भइरहेको पाइएपछि साइबर ब्युरोले ठगीबाट बच्न प्रलोभनमा नपर्न अनुरोध गरेको छ। ब्युरोले प्रलोभनमा नपर्न भन्दै सचेत गराएको हो। अनलाइन ठगीबाट बच्न प्रहरीको अनुरोध। अप्रत्याशित लिङ्क तथा चिट्ठा पर्यो भनी आएका मेल र लिङ्कहरूको विश्वासमा परी क्लिक नगर्ने। विदेशबाट गिफ्ट आयो भन्सार कटाउने भनी गिफ्टर आइफोनको फोटो देखाए रकम माग गरेमा समेत विश्वासमा नपर्ने। आफ्नो गोप्य फोटो र भिडियो तथा व्यक्तिगत जानकारी जो कोहीसँग सेयर नगर्ने। आकर्षक रोजगारी पाउनका लागि उल्टा आफूले रकम लगानी गर्न लगाउने प्रलोभनका पछि नलाग्ने। फेसबुकमा स्पोन्सर्ड भनी आउने अनलाइन जागिर तथा प्रलोभनको पछि नपर्ने। चिनजानकै व्यक्तिबाट म्यासेजमा च्याट गरी रकम माग गरेमा कल गरी यकिन गर्ने। ह्याक भएको आइडी हुन सक्छ। सुरक्षित पासवर्ड प्रयोग गर्ने, समय समयमा परिवर्तन समेत गर्ने गरौँ। सम्भव भएसम्म अनलाइन खाताहरूमा 2FA वा MFA multi factor authentication प्रयोग गर्ने। यो भनेको पासवर्डसँगै OTP समेत हो। इन्टरनेटको प्रयोगका कारण मानिसको जीवनशैली जति सरल भएको छ त्यति नै यसले नकारात्मक पक्ष उजागर गरेको छ। सामाजिक सञ्जालको प्रयोग बढिरहँदा यस सम्बन्धी सुरक्षा जटिलताहरू पनि थपिएका छन्। अनलाइनबाट ठगिएकाहरू दैनिक साइबर ब्युरो पुग्ने गरेका छन्।
टेलिग्रामबाट ठगीमा स्क्याममा परेर म यहाँ निवेदन दिन आएको हुँ खासमा। अनि टेलिग्रामले वाट्सएपमा पहिला जोइन गरायो, त्यसपछि टेलिग्राम लिङ्क पठायो मलाई। लिङ्क पठाइसकेपछि त्यो लिङ्कबाट मलाई आइडी बनाउनु पठायो, मेरो नम्बर मागेर आइडी बनाउनु पठायो। त्यसपछि आइडी बनाइसकेपछि त्यो नम्बरबाट अनलाइन बिजनेस गर्ने भनेर अनि त्यो अनलाइनमा टेलिग्रामको त्यो लिङ्कमा सोफाहरू तिनी झोलाहरू त्यस्तो किनबेच गर्ने भनेर भन्यो। उसले राखिदिएको थियो त्यसमा यति सामान किन्नै पर्छ भनेर पहिले नै राखिदिएको थियो। त्यो सामान किनिसकेर पनि विड्रो दिएन, पैसा फेरि हालेपछि उतै लुटिराख्ने भयो क्या त्यो।
जम्मा कति जति पैसा गयो त तपाईँको?
मेरो 3 लाख पैसा गएको।
यहाँ कस्तो मेरो नि अलमोस्ट अनलाइन टास्कमा अलमोस्ट 1.5 लाख गएको रहेछ अनि गएको छ। तर म जस्तो यहाँ आउँदाखेरि कम्प्लेन गर्दाखेरि धेरैको थियो 3 लाख, 4 लाख, 5 लाख अलमोस्ट।
पछि कसरी थाहा भयो तपाईँलाई स्क्याम रहेछ यो भनेर?
पछि कसरी थाहा भयो भन्दाखेरि स्क्याम रहेछ भन्दाखेरि when I reached here then I found there are many peoples that have engaged in advance task or this online through. अनि त्यसपछि मलाई थाहा भएको कि मेरो त गएको रहेछ भनेर। अनि पछि मसँग पछि काउन्सिलिङ गर्नुभयो यहाँको अफिसर्सहरूले। अनि त्यसपछि थाहा भयो कि यो एडभान्स मतलब यो it's illegal in Nepal.
अहिले यति धेरै यति धेरै यो चाहिँ गाउँ गाउँसम्म, बजार बजारसम्म प्रत्येकसँग चाहिँ पुगिसकेको रहेछ क्या यो एसएमसी भन्ने अनलाइन जुन चाहिँ फ्रड हैन, अनलाइन ठग एप्सबाट। र केही रकमहरू चाहिँ तपाईहरुले पाउनुभयो होला, तर तपाईहरुले केही लोभमा त्योभन्दा धेरै गुमाउनु पनि भएको छ हैन, यो प्रश्न छ। हो, मलाई पनि योभन्दा 15 दिन अगाडि केही भाइ बहिनीहरूले मलाई रिक्वेस्ट गरेका थिए, दाइ तपाईँ एसएमसी को मेम्बर बन्नुभयो भनेर सोधेका थिए। होइन, यो के हो एसएमसी भनेर मैले बुझेका थिएँ र उनीहरूले डिटेलमा बुझाए एसएमसी भनेको यस्तो यस्तो भनेर। ल प्लिज भाइहरू यसमा नफस है, नफस, एसएमसीबाट नफस है भनेर मैले धेरैजनाले भने। मलाई पनि थाहा छ यो फ्रड हो, यो चाहिँ एकदमै सारा के भन्छ मानिसहरूको चाहिँ पैसा कसरी चाहिँ लुट्ने भन्ने एउटा गेम हो हैन। केही रकम दिए जस्तो गर्ने र त्योभन्दा धेरै लुट्ने हैन, यो एउटा गेम हो। त्यो भित्र छिरिसक्दा एउटा यस्तो संसार छ, त्यसभित्र फसिसकेपछि तपाईँ हामी निस्किन अलिकति गाह्रै हुन्छ हैन। जसले बुझ्दै हुनुहुन्छ, अनुभवको लागि लाग्दै हुनुहुन्छ, उहाँहरूले बुझिसक्नु भएको छ र तर बुझ्दा बुझ्दै पनि तपाईँ हामी नै यो एसएमसी अनलाइन गेम खेलेर पैसा हामीले फ्यालिरहेका छौँ, खुवाइरहेका छौँ। म पनि त्यस्तै केही समय अगाडि मेरा साथीभाइहरूले धेरै अनुरोध गरे, मैले फ्रड हो भने हैन, यो चाहिँ एकदमै तपाईँ हामीलाई एउटा फिसिङ लिङ्क जस्तो हो यो हैन भनेर चाहिँ सम्झाए सम्झाए अन्त्यमा यता गयो एसएमसीसँग साथीभाइहरूले भन्छ, यता गयो एसएमसी ठोकिने हैन, उता गयो एसएमसी ठोकिने हैन। हुँदा हुँदा यो फ्रड हो भन्ने थाहा हुँदा हुँदै पनि म पनि फसेको छु हैन।
पछिल्लो समय नेपालमा सामाजिक सञ्जाल फेसबुकका साथै TikTok, Instagram, Twitter, Messenger, imo, Viber लगायतबाट पनि साइबर अपराधका घटना व्यापक रूपमा बढिरहेका छन्।
ठगीको क्रमिक रूपमा विगत 3 वर्ष आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने पनि क्रमिक रूपमा बढेकै अवस्था हो। ठगीका विभिन्न छन् वेबाट चाहिँ आम जनमानसले चाहिँ ठगी भइरहेछ र मेन भनेको चाहिँ हाम्रो प्रलोभन देखाउने नै हो। केही केसमा चाहिँ अलि डर, धाक, धम्की, थ्रेटनिङ जस्तो खालको छ भने धेरै जसोमा प्रलोभन छ। जस्तो प्रलोभनको केस कहाँ हुन्छ, चिट्ठादेखि नै सुरु हुन्छ। हुन त धेरै पुरानो केस हो, तैपनि अहिले पनि त्यो केसमा पीडित आएको अचम्म लाग्छ सुन्न त, तैपनि त्यस्तोमा पनि पीडित आइरहेछन्। अपुतालीका केस पहिला पनि थिए, अहिले पनि भइरहेछ होइन। त्यस्तै गरी तपाईँको चाहिँ यो इन्भेस्टमेन्ट स्क्याम भन्छ, लगानी लगाउँ भन्ने खालका विभिन्न वेबाट चाहिँ पैसा दोब्बर हुन्छ अथवा यति पर्सेन्ट कमिसन पाइन्छ त्यो लगाउने भनेर त्यो खालका इन्भेस्टमेन्ट स्क्यामहरू पनि छन्। रोमान्स स्क्यामहरू छ, सम्बन्ध राम्रो बनाउने होइन, अनि चाहिँ भर्चुअली मात्र हुन्छ देखिएको, अरू केही हुँदैन, अनि त्यसरी लगानी गरेको अवस्था पनि छ, रोमान्स स्क्यामहरू छ। कसैको सामाजिक सञ्जाल ह्याक हुन्छ, त्यसरी ठगिएको अवस्था छ। कसैको चाहिँ वाट्सएप सामाजिक सञ्जाल भने फेसबुक ह्याक हुन्छ, अनि त्यसपछि आफन्तहरूलाई पैसा माग्ने अनि त्यो नसोधिकन दिएको अवस्था त्यो पनि छ। अनलाइनमा कुनै सामानहरू किन्यो, क्यास अन डेलिभरी नगर्ने, पहिले पैसा गर्ने, सामान नआउने, त्यसरी ठगिएको अवस्था छ थुप्रै। अनलाइनबाट धेरै सुविधाहरू दिन सक्ने भन्ने खालको छ, घर भाडादेखि लिएर इक्जाम, पिटी इक्जाम लिने भन्ने खालका के के सुविधा हुनसक्छ अनलाइनबाट, मान्छेले अन्धभक्त भएर त्यसमा चाहिँ पैसा पे गरेको अवस्था छ र ठगिएको अवस्था छ। भनेपछि विभिन्न वेहरू छन् अहिले चाहिँ जुन चाहिँ अनलाइनमा भइरहेछ, त्यसरी चाहिँ ठगिएको चाहिँ देखिन्छ हामी कहाँ चाहिँ। र लगभग अहिले यो आर्थिक वर्षमा मात्र 2280 जति यो गत हप्तामा चाहिँ सम्म चाहिँ पुग्या देखिन्छ।
2280वटा निवेदनहरू चाहिँ ठगीको मात्र अथवा अनलाइनबाट भएको स्क्यामहरूका निवेदकहरू यस ब्युरोमा आएको देखिन्छ।
कुनै पनि विद्युतीय अभिलेखको सृजना, उत्पादन र विद्युतीय अभिलेखलाई अनधिकृत तवरबाट प्रयोग गर्ने कार्यलाई नियन्त्रण गर्नका लागि नेपालमा हाल विद्युतीय कारोबार ऐन 2063 कार्यान्वयनमा छ। यस्तै मुलुकी देवानी संहिता ऐन 2074 तथा मुलुकी अपराध संहिता ऐन 2074 पनि कार्यान्वयनमा छ। त्यसो त साइबर अपराधको परिभाषाले कुन कुन क्षेत्रलाई समेट्ने भन्ने कुरा स्पष्ट नहुँदा र यस सम्बन्धी पर्याप्त र एकीकृत कानुन पनि नहुँदा प्रभावकारी रूपमा काम गर्न कठिन छ। प्रहरीका अनुसार तपाई आफै जोगिने हो ठगीबाट। प्रलोभनमा पर्नु भनेको ठगिनु नै हो।
हो, यो सामान्य एपले असामान्य ठगी गरेको छ। सञ्चालक को हुन् पत्तो छैन। चितवनको खैरेनीको ठेगानामा देखिएको कम्पनी पनि अहिले रजिस्ट्रार कार्यालयमा देखिँदैन। एप बन्द छ। ठगीको उजुरी क्रमशः बढ्दै गएको छ। प्रहरीको अनुसार अर्बौं ठगी गरेको हुन सक्ने देखिन्छ, किनकि ठुला व्यापारी भन्नेहरूले करोडौं पनि लगानी गरेका थिए। यो अहिलेसम्मकै गिरोहको ठुलो स्क्याम हो, जहाँ डिजिटल पिरामिड शैलीमा नेपालीलाई ठगेका छन्। अपराधी जोसुकै हुन्, प्रहरीको अनुसन्धान जारी छ। गिरोहलाई खोज्न ब्युरोले सीआईबीको समेत सहयोग लिने भएको छ। त्यसैले ढिलो चाँडो अपराधी कानुनी कठघरामा उभिने नै छ, तर तपाईँ हामी पनि प्रलोभनबाट पर्नबाट सचेत हुन आवश्यक छ। अझै बजारमा अर्निक एप भन्दै विभिन्न धन्दा चलिरहेको छ। त्यस्ता धन्दाका विषयमा पनि प्रहरीलाई बेलैमा खबर गरौँ, गिरोहको ठगीबाट बचौँ। हस् त आजलाई यति नै। हामी निरन्तर मिसन न्युजमा छौँ। नमस्ते।